बंगलादेशसँगको खेल हुनु अघि राखिएको प्री म्याच कन्फरेन्समा बोल्दै नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले साउथ अफ्रिकासँगको हारले आफूले अझै इमोसन कन्ट्रोल गर्न नसकेको र स्तब्ध रहेको बताए। उनले जब लाइन क्रस गर्न सकिँदैन तब जहिले पनि यस्तो टिम सक्सेसफुल भएको मानिँदैन, तर एसोसिएट्स टिम जस्तो नेपाल जसले कहिले पनि साउथ अफ्रिकासँग खेलेको थिएन, म एउटा फेनको हिसाबले मात्र हेर्ने हो भने नेपालले साँच्चै नै आफ्नो छाप टेस्ट राष्ट्रहरूबीच छोड्न सफल रहेको बताए। यस्तै उनले नेपाली क्रिकेटको सबैभन्दा ठूलो सफलता इनोसेन्ट फ्यान रहेको, दैनिक काम छोडेर क्रिकेट हेर्न आउने, छाता ओढेर आउने, छतबाट बसेर हेर्ने यति धेरै माया पाउनु नै हो। यति बेला ती फ्यानहरूलाई पनि धेरै गाह्रो भइरहेको छ र हामीले लाइन क्रस गर्न सकेनौँ भन्दै भावुक बने। यस्तै उनले साउथ अफ्रिकाले नेपालको मेन्टल टेस्ट गरेको भन्दै नेपाली फ्यानलाई सपोर्ट गरिरहन आग्रह गरे। यस्तै उनले हामीले जति धेरै टेस्ट नेसनसँग खेल्न एक्सपोजर पाउनेछौँ, राम्रो गर्नेछौँ भन्दै अर्को मौका भोलि बंगलादेशसँग पाएको र यसको लागि तयार रहेको बताए। सबैभन्दा अहिले वान बल ब्याटलमा चाहिएको करेज जुन अझै टिममा कमी रहेको बताए। यस्तै उनले 24 घण्टाभित्र अर्को खेल हुने भएकाले यो हाम्रो मेन्टल स्ट्रेन्थ टेस्ट हुने बेला रहेको र हामीले आफ्नो इमोसन कन्ट्रोल गरेर अघि बढ्नुपर्ने बताए र स्ट्रङ कमब्याक गर्नुपर्ने र प्रेजेन्टमा रहनुपर्ने बताए। यस्तै उनले बंगलादेश विरुद्ध कुनै परिवर्तन नहुने सङ्केत गर्दै यो आफ्नो स्टोरी बनाउने बेला भन्दै बंगलादेशसँग बेस्ट फाइट दिएर उत्कृष्ट प्रदर्शन गर्दै लाइन क्रस गर्ने प्रयास रहने बताए।